एलएमजी पड्किसकेपछि अब के गर्ने, सबै टोलीलाई एलर्ट गराएर चाहिँ अब ठ्याक्कै गएर चाहिँ अब भिडन्त गर्ने, राति नै भए पनि गर्ने भनेर बसियो। त्यसले फायर खोलिसकेपछि त्यहाँ भीषण त्यस्तो खालको त्यो भिडन्त भयो। तल सबैलाई कञ्चटमा गोली लागेको, गिदी यता पछाडिबाट निस्केको, अब त्यो अगाडिबाट यसरी एकैचोटि एउटै बुलेटले तिन चारजनालाई छेडेर लगेको, अनि त्यो मारिसके पछाडि त्यो सबैलाई एउटै भिरतिरबाट महिला पुरुष सबैलाई एउटा भिरतिरबाट चाहिँ लगेर चाहिँ फालेको, ती हृदय विदारक घटनाहरू सम्झिँदा चाहिँ मलाई अझै पनि एकदम आङ सिरिङ्गै गर्छ। हजुर, लासहरू एकदम छरपष्टै गिदी नै गिदी छरिएको छ, रगतको पोखरी नै पोखरीको छ, सबै त्यो लासहरू चाहिँ एकैतिर भिरतिर यसरी मारिसकेपछि यसरी चाहिँ हुत्याइदिएको छ कि।
सर्व
त्यहाँ हुन त जिल्ला जनसरकार प्रमुख बाबुराम लामा, थामी राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय उपाध्यक्ष चतुर्मान थामी लगायतका त्यहाँ ठुल्ठुला दिग्गज नेताहरू ढल्नुभयो होइन। तर मेरो एउटा कम्पनीको हर्कलक्ष्मी राई विमला कमरेड सेक्सन कमान्डरको कमान्डमा पठाएको मेरो सेक्सन पनि एउटा पनि त्यहाँ फर्केन। त्यो विडम्बनापूर्ण त्यो घटना सम्झिँदाखेरि पनि अझै मलाई आँसु आउँछ। एकजना टोलीलाई त्यो अब बाक्लो हुस्सुमा टाढाबाट अब कोही आएको नदेखिने अवस्थामा त्यो सेन्ट्रीलाई चाहिँ पहिला साइलेन्ट किलिङ गरेछ। सेनाले आएर पहिला साइलेन्ट किलिङ गरेछ। साइलेन्ट किलिङ गरिसकेपछि त साइलेन्ट किलिङ भने चाहिँ सेन्ट्री बसेको ठाउँमा चाहिँ गोली नचलाइकन घाँटी अठ्याएर मार्ने एउटा चाहिँ त्यो युद्धकला हुन्छ, त्यो गरेछ उनले।
कस्तो त्यो साइलेन्ट किलिङ भन्नाले कस्तो? ए उनीहरूले चाहिँ खुकुरी परे गरे अथवा चाहिँ
हजुर, उनीहरूले पहिला हजुर उनीहरूले चाहिँ त्यो समाते, पहिला समातेर त्यो चाहिँ अब त्यो आवाज निकाल्न नदिकन, फायरिङ गर्न नपाइकन, सेन्ट्रीले फायरिङ गर्न नपाइकन नै उनीहरूले घाँटी च्यापेर मारे।
घाँटी च्यापेर?
जब गएर ढोकामा गएर गोली हान्न थालेपछि मात्रै त्यहाँ थाहा भएर अब उम्किने उम्किहाले, नउम्किनेहरू अब चाहिँ त्यहाँभित्र अब सबैलाई समात्यो। समातेर चाहिँ अब लाइन लगाएर हात पछाडि बाँधेर डाँडा कटेरी भन्ने ठाउँमा लग्यो र चाहिँ त्यहाँ घटनास्थलमा त दुई तिनजना मात्रै ढले, तर सबैलाई लगेर कता लाग्यो, डाँडा कटेरी भन्ने ठाउँमा लगेर चाहिँ अब लाइन लगाएर गोली हानेर मारे।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी सदा चाहिँ आज पनि तपाईँ समक्ष नयाँ अन्तर्वार्ताको साथमा उपस्थित भइसकेका छौँ र तपाईँले देखिसक्नु भएको छ आजको हाम्रो अतिथि हुनुहुन्छ डम्बर थामी अनुपम। उहाँ चाहिँ जनमुक्ति सेना नेपालको तत्कालीन ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, धेरैले चिन्नुभएको पनि छ। हामी कुराकानी गरिसकेका पनि थियौँ। आजभन्दा लगभग एक वर्षभन्दा पहिले उहाँसँग कुराकानी आइसकेको छ सुनौलो टिभीमा। आज पुनः करिब एक वर्षभन्दा लामो अवधिको समयपछि भेट हुन पुगेको छ। संयोगले उहाँसँग रहेर पुनः उहाँका चाहिँ त्यति बेला हामी गर्न नपाएका कुराहरू, तपाईँ समक्ष ल्याउन नपाएका उहाँका ऐतिहासिक त्यो तत्कालीन कथा व्यथाहरू तपाईँ समक्ष लिएर आएका छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँसँग लगभग एक वर्षभन्दा बढी समय भयो कुराकानी गरिसकेको होइन, भेट भएको छ।
हजुर,
के गर्नुभयो यो अवधिमा? यहाँ चाहिँ अब विदेशबाट आएको पनि एक वर्षभन्दा बढी भयो, कसरी बिताउनु भयो यो दिनचर्या चाहिँ?
जब म विदेशमा थिएँ, विदेशमा हुँदा चाहिँ अर्काको साहुको दराजभित्र जस्तो बस्नु पर्थ्यो। साहुको दराजबाट उम्केर आएपछि जसरी चाहिँ बाँधिरहेको गाई फुक्छ त्यस्तै भएँ स्वदेशमा आउँदा चाहिँ।
हजुर हजुर
स्वदेशमा आउँदा चाहिँ धेरै साथीहरूसँग, हिजोको हितैषीहरूसँग, हिजोको सहयोद्धाहरूसँग र चाहिँ हिजोका जनसमुदायहरूसँग चाहिँ विशेष गरी सम्पर्क गर्ने, उहाँहरूसँग सुख दुःख बाँड्ने काम भयो। र बिचमा चाहिँ अब साङ्गठनिक केही कामहरू पनि पूर्व जनमुक्ति सेनासँग सम्बन्धित केही कामहरू पनि गरियो। पूर्व जनमुक्ति सेनाका साथीहरूसँग भेटघाट गर्ने र एउटा सङ्गठनमा आबद्ध गर्ने र सङ्गठित बनाउने र चाहिँ फेरि पनि हामीले आवश्यक परेको खण्डमा फेरि पनि अब केही स्टेपहरू चाल्नु पर्दाखेरि हामीले चाहिँ हाम्रो सङ्गठनलाई मजबुत बनाएर फेरि पनि अगाडि बढ्ने र हामीले चाहिँ अलिकति अग्रगमनको बाटोतिर नै अगाडि बढ्ने हामीले कोसिस गरेका छौँ।
हजुर हजुर
र मैले चाहिँ अहिले हाल चाहिँ पूर्व जनमुक्ति सेनाको बागमती प्रदेशको अध्यक्षको जिम्मा लिएर पनि मैले काम गरिराखेको छु। यसरी नै दिनचर्या बितिया छ र हामीले पनि हजुरहरूको मिडिया जस्तै एउटा मिडिया पनि दर्ता गरेर, खोज तलास मिडिया दर्ता गरेर 10-11 जना साथीहरूको सेयरिङमा एउटा न्यायदीप मिडिया प्राली भन्ने एउटा मिडिया दर्ता गरेर त्यो मिडियामा पनि काम गर्दैछौँ।
हजुर हजुर
त्यसले अलिक गति लिन त सकेको छैन, हामी त्यसमा चाहिँ भरमग्दुर प्रयास गर्दैछौँ र त्यो चाहिँ खास हाम्रो एउटा मिसन पत्रकारिता मात्रै हो। र हामीले फोकस चाहिँ विशेष गरी के गर्नुपर्छ गर्दैछौँ भन्दाखेरि जनताकै पक्षमा, न्यायकै पक्षमा र पार्टी र क्रान्तिकै पक्षमा विशेष जोड दिने गरी साङ्गठनिक कामहरूलाई अगाडि बढाउँदैछौँ।
ए हजुर। उसो भए व्यावसायिक भन्दा पनि एउटा मिसन, एउटा चाहिँ लक्ष्य राखेर।
हजुर, त्यो व्यावसायिक त्यसले खासै ठुलो व्यावसायिक सफलता हासिल गर्छ भन्ने हामीलाई त्यति ठुलो कन्फिडेन्स छैन, तर पनि हामीले त्यसलाई चाहिँ अब एउटा चाहिँ व्यावसायिकतामा नै जाने भन्ने हिसाबतिर नै सोचेका छौँ।
हजुर
तर एकैचोटि त्यसले ठुलो फड्को मार्ला भन्ने हामीलाई लागेको छैन। तर पनि हामीले चाहिँ त्यसलाई एउटा मिसन पत्रकारिता र जनताका आवाजहरूलाई, आवाजविहीनहरूको आवाजलाई उठाउने र चाहिँ हामी पूर्व जनमुक्ति सेनाका इतिहासहरू र हिस्टोरीहरूलाई जसरी तपाईँले चाहिँ अब एउटा चाहिँ श्रृङ्खलाबद्ध रूपमा रेकर्डिङ गरेर त्यो इतिहासको एउटा इतिहासको कालखण्डको रेकर्ड राख्नु भएको छ, इतिहासको एउटा रेकर्ड राख्नु भएको छ, त्यसले चाहिँ धेरै ठुलो हामीलाई एउटा ज्ञान पनि दिएको छ।
हजुर।
भोलि जनयुद्धको बारेमा जनमुक्ति सेनाले कसरी लडेको थियो त, जनमुक्ति सेनाको वीरताको इतिहास के थियो भन्ने बारेमा कसैले रिसर्च गर्न चाह्यो भने, कसैले केही कुरा लेख्न चाह्यो भने, कसैले त्यो सम्बन्धी PhD गर्न चाह्यो भने, थेसिस लेख्न चाह्यो भने त्यो जुन सामग्रीहरू तपाईँले कलेक्सन गर्नुभएको छ, हामीले पनि इतिहासका मोडहरूको बारेमा अझ विस्तृत रूपमा त्यसको सामग्रीहरू कलेक्सन गर्ने अभ्यासमा पनि छौँ।
यहाँले चाहिँ उसो भए यो पूर्व जनमुक्ति सेनाको चाहिँ बागमती प्रदेशको चाहिँ एउटा संयोजकको रूपमा काम गरिरहँदा धेरैलाई चाहिँ भेट्नु पनि भयो होला होइन, पूर्व जनमुक्ति सेनाका योद्धाहरूलाई के कस्तो अवस्थामा रहनुभएको रहेछ, कस्तो कस्तो अवस्थामा पाउनुभयो यहाँले?
हजुर, अब पूर्व जनमुक्ति सेनाका साथीहरूलाई भेट्दाखेरि अब मसँगै युद्ध लडेका केही साथीहरूलाई त विदेशमै भेटघाट भएको थियो, किनकि म एउटा कमान्डरको हैसियत र उहाँहरूको चाहिँ अब मेम्बरको हैसियतले त्यतिखेर सँगसँगै युद्ध मोर्चा लड्यौँ।
ए ए
तर पनि कमान्डरले त्यतिखेर आदेश दिँदाखेरि त अलि ठुलै स्वरमा आदेश दिनु पर्थ्यो, तर विदेशमा चाहिँ एउटा विडम्बना के भयो त भन्दाखेरि साथीहरूले मलाई भन्ने मौका पाउनुभयो, हिजो त ठुलो कुरा गर्थ्यो हाम्रै हैसियतमा आएछ भन्ने भयो विदेशमा पनि।
ए ए।
अनि अब स्वदेश आउँदाखेरि चाहिँ के हो भन्दाखेरि अब अधिकांश साथीहरू रोजगारीको सिलसिलामा विदेश गए र अरू यहाँ बस्ने साथीहरूले पनि अब कसैले गाउँपालिका प्रमुख भएर चाहिँ अब लडे, चुनाव जिते, जनप्रतिनिधि भए, कोही गाउँपालिका अध्यक्ष भए, कोही उपाध्यक्ष भए, कोही वडा अध्यक्ष भए, कोही वडा सदस्य भएका रहेछन्। अब यहाँ आउँदाखेरि चाहिँ सबैसँग भेटघाट भयो, छलफल भयो र चाहिँ के भयो भन्दाखेरि त्यहाँ अब जसरी चाहिँ अब भेटघाट छलफल भयो त्यसरी हुँदाखेरि चाहिँ अब एउटा खुसीको माहौल पनि बन्यो। त्यसमा चाहिँ अब उहाँहरू त जनप्रतिनिधि बन्नुभयो, जनप्रतिनिधि बनेर दिनका दिन चाहिँ उहाँ जनतासँग सम्बन्धित कामहरूमा जोडिनु भयो र हामी चाहिँ अब त्यहाँ हामी उहाँहरूसँगै जोडिँदाखेरि चाहिँ हामीलाई पनि एउटा पाठ भयो, हामीले पनि एउटा नयाँ अनुभूति गर्न पायौँ। त्यो नै सबभन्दा राम्रो कुरा हो। र केही साथीहरूको चाहिँ विकराल समस्या पनि छ। केही साथीहरू युद्धमा घाइते हुनुभएका साथीहरूलाई 3-4 जना साथीहरूलाई क्यान्सर भएको छ अहिले। उहाँहरूलाई चाहिँ उपचार गर्ने चाहिँ अब आर्थिक समस्या भइराखेको छ। कसैलाई ब्लड क्यान्सर भएको छ, कसैलाई चाहिँ अब त्यो घाइते भएको घाउहरू इन्फेक्सन भएर कुनै अब खुट्टै काट्नु परेको छ, हातै काट्नु परेको छ, कसैलाई चाहिँ अब चाहिँ ब्रेनमै समस्या भइराखेको छ। यस्तो अवस्थाहरू पनि छन्। र यस्तो अवस्था हुँदाखेरि चाहिँ हामी सबैजना लागेर सङ्गठन, पार्टी सङ्गठनका, पूर्व जनमुक्ति सेनाका, वाइसिएलका, हाम्रा जब मोर्चाहरूका सबै कुरा जति साथीहरू छन् सहयोद्धाहरू मिलेर उहाँहरूलाई सहयोग गर्नुपर्ने पनि एउटा अवस्था देखिएको छ। त्यसैले अधिकांश साथीहरू त आफ्नै खुट्टामा उभिने कोसिस गर्नुभएको छ भने केही साथीहरूको समस्या पनि छ।
अब हाम्रो यो च्यानलमा धेरै जसो चाहिँ दर्शकहरू युद्धका, जनयुद्धका चाहिँ कथा व्यथाहरू, त्यति बेलाका चाहिँ स्मरणहरू अनि संस्मरणहरू हेर्नको लागि आउनुहुन्छ। त्यसबारेमा चाहिँ हामी केही न केही त दर्शकको लागि कुरा त दिनै पर्यो, उहाँहरूले चाहिँ चाहेको कुराहरू चाहिँ सुनाउनै पर्यो।
हजुर हजुर
त्यसमा यहाँलाई चाहिँ हामीले पहिले केही चाहिँ छुटाएका कुराहरू अथवा चाहिँ थोरै छोएका मात्रै कुराहरू पनि होलान् होइन, कुन चाहिँ कुरा यहाँको स्मरणीय कुराहरू चाहिँ सुनाउँ आजको दिनमा?
हजुर। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा यो रामेछापमा जब 2060 साल साउन 32 गते एउटा दोरम्बा हत्याकाण्ड भयो, त्यहाँ 21 जना साथीहरूको त्यहाँ शहादत भयो।
हजुर हजुर।
त्यहाँ हुँदाखेरि चाहिँ त्योभन्दा पछाडि त्यो दोरम्बा भन्ने अहिले दोरम्बा सैलुङ गाउँपालिका हो त्यो,
दोरम्बाको बेलामा चाहिँ यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर, त्यो दोरम्बाको बेलामा चाहिँ म चाहिँ कहाँ थिएँ भन्दाखेरि रामेछापमा नै थिएँ, त्यो नजिकै थिएँ।
नजिक हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ म चाहिँ कम्पनी कमिसारको जिम्मा लिएर चाहिँ अब त्यो मेरो कार्यक्षेत्र रामेछाप थियो त्यतिखेर।
ए हजुर,
त्यो कम्पनी कमिसारको जिम्मा लिएर त्यहाँ गइसके पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो एरियाको एउटा एरियाको बैठक थियो। त्यो बैठक हुँदाखेरि मैले एउटा सेक्सन मेरो कम्पनीको 1 नम्बर प्लाटुनको एउटा सेक्सन चाहिँ सेक्युरिटीको लागि त्यहाँ पठाएको थिएँ। र त त्यहाँ जाँदाखेरि चाहिँ त्यो दोरम्बा हत्याकाण्डमा त्यो एउटा सेक्सन चाहिँ मेरो एकजना मेम्बर पनि त्यहाँबाट फर्किन पाएन। अब मेरो टिमको अब त्यहाँ हुन त जिल्ला जनसरकार प्रमुख बाबुराम लामा, थामी राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय उपाध्यक्ष चतुर्मान थामी लगायतका त्यहाँ ठुल्ठुला दिग्गज नेताहरू ढल्नुभयो होइन।
तपाईँकै टिम हो नि त्यो?
तर मेरो एउटा कम्पनीको हर्कलक्ष्मी राई विमला कमरेड सेक्सन कमान्डरको कमान्डमा पठाएको मेरो सेक्सन पनि एउटा पनि त्यहाँ फर्केन। त्यो विडम्बनापूर्ण त्यो घटना सम्झिँदाखेरि पनि अझै मलाई आँसु आउँछ। तर त्यो घटनास्थल हेर्न जाँदाखेरि सबै पछि त्यो घटनास्थललाई हेर्न जाँदाखेरि सबैलाई कञ्चटमा गोली लागेको, गिदी यता पछाडिबाट निस्केको, अब त्यो अगाडिबाट यसरी एकैचोटि एउटै बुलेटले तिन चारजनालाई छेडेर लगेको, अनि त्यो मारिसके पछाडि त्यो सबैलाई एउटै भिरतिरबाट महिला पुरुष सबैलाई एउटा भिरतिरबाट चाहिँ लगेर चाहिँ फालेको, ती हृदय विदारक घटनाहरू सम्झिँदा चाहिँ मलाई अझै पनि एकदम आङ सिरिङ्गै गर्छ।
तपाईँ जानुभयो पछि जानुभयो, कति दिनपछि जानुभयो थियो त्यो घटनामा?
त्यो घटना लगभग उनीहरूले मारेर भएपछि लगभग एक दिन पछाडि चाहिँ हामी त्यहाँ गएका थियौँ।
अर्को दिन नै पुग्नुभयो।
हजुर, हामी
तपाईँले सुनेअनुसार के के भएर रहेछ, केही जानकारी पाउनुभयो यहाँले चाहिँ कस्तो थियो?
त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि एरिया सेक्रेटरीको बैठक एउटा घरमा भएको थियो, युवराज लामा युवराज मोक्तानको घरमा चाहिँ त्यो बैठक बसिरहेको थियो। बैठक बसिराख्ने बेलामा चाहिँ अब त्यो बाक्लो हुस्सु लागेको थियो, हुस्सु लागेको रहेछ र एकजना हाम्रो सेन्ट्री बसेको रहेछ एकजना टोलीलाई।
ए
त्यो अब बाक्लो हुस्सुमा टाढाबाट अब कोही आएको नदेखिने अवस्थामा त्यो सेन्ट्रीलाई चाहिँ पहिला साइलेन्ट किलिङ गरेछ। सेनाले आएर पहिला साइलेन्ट किलिङ गरेछ। साइलेन्ट किलिङ गरिसकेपछि त साइलेन्ट किलिङ भने चाहिँ सेन्ट्री बसेको ठाउँमा चाहिँ गोली नचलाइकन घाँटी अठ्याएर मार्ने एउटा चाहिँ त्यो युद्धकला हुन्छ, त्यो गरेछ उनले।
कस्तो त्यो साइलेन्ट किलिङ भन्नाले कस्तो? ए उनीहरूले चाहिँ खुकुरी परे गरे अथवा चाहिँ
हजुर, उनीहरूले पहिला हजुर उनीहरूले चाहिँ त्यो समाते, पहिला समातेर त्यो चाहिँ अब त्यो आवाज निकाल्न नदिकन, फायरिङ गर्न नपाइकन, सेन्ट्रीले फायरिङ गर्न नपाइकन नै उनीहरूले अब घाँटी च्यापेर मारे, साइलेन्ट किलिङ गरे।
घाँटी चापेर? ए
त्यसलाई चाहिँ युद्धको भाषामा साइलेन्ट किलिङ भन्छ।
युद्धको भाषामा
हजुर, त्यहाँ चाहिँ साइलेन्ट किलिङ गरेर मारिसकेपछि त अब हजुर अनि त्यहाँबाट तपाईँको युद्ध विरामको बेला पनि थियो, अब सेन्ट्री पनि त्यति कडा भएन होला सायद, कमजोरी त आफ्नो हुन्छ नि त त्यतिखेर त।
त्यो युद्ध विरामको बेला पनि थियो,
अनि त्यो भइसके पछाडि के भयो भन्दाखेरि अब त्यो यदि सेन्ट्रीले फायरिङ गर्यो भए भित्र बस्ने घरभित्र बैठकमा बसिरहेको साथीहरूलाई थाहा हुन्थ्यो र पहिला घेरा तोड्न सफल हुन्थ्यो। त्यो सेन्ट्रीलाई नै साइलेन्ट किलिङ गरिसकेपछि के भयो भन्दाखेरि त्यहाँ कसैले थाहा पाएन। जब गएर ढोकामा गएर गोली हान्न थालेपछि मात्रै त्यहाँ थाहा भएर अब उम्किने उम्किहाले, नउम्किनेहरू अब चाहिँ त्यहाँभित्र अब सबैलाई समात्यो। समातेर चाहिँ अब लाइन लगाएर हात पछाडि बाँधेर डाँडा कटेरी भन्ने ठाउँमा लग्यो र चाहिँ त्यहाँ घटनास्थलमा त दुई तिनजना मात्रै ढले, तर सबैलाई लगेर कता लाग्यो, डाँडा कटेरी भन्ने ठाउँमा लगेर चाहिँ अब लाइन लगाएर गोली हानेर मारे भएको। त्यो घटना पछाडि चाहिँ हामी अत्यन्तै विक्षिप्त भयौँ। आक्रोश पनि एउटा जन्मियो हामीमा। अब बदला कसरी लिने, किनकि युद्ध विरामको समयमा नै यसरी चाहिँ भयानक एट्याक भयो, आक्रमण भयो, वार्ता चल्यो।
वार्ता चलिरहेको थियो
त्यो दिन फेरि दाङको हापुरेमा एकदम टप लेभलको वार्ता चलिराखेको थियो त्यो दिन चाहिँ। त्यही दिनै हो त्यो घटना भएको पनि, अब वार्ताकै दिन त्यस्तो घटना भएको।
त्यो वार्ताकै दिन।
त्यो घटना भइसके पछाडि चाहिँ हामी अब रामेछापलाई कसरी माथि उठाउँ, किनकि युद्ध विरामकै बेलामा त चाहिँ हामीलाई त एकदम मनोबल डाउन गर्ने गरी त त्यसरी एट्याक भयो नि त, होइन?
त्यो चाहिँ तपाईँ जाँदाखेरि लासहरू त्यही सर्व
हजुर, लासहरू एकदम छरपष्टै गिदी नै गिदी छरिएको छ, रगतको पोखरी नै पोखरीको छ। सबै त्यो लासहरू चाहिँ एकैतिर भिरतिर यसरी मारिसकेपछि यसरी चाहिँ हुत्याइदिएको छ कि त्यो काहीँ कुनै फोहोर महिलाको चाहिँ एउटा चाहिँ डङ्गुर फाले जस्तो, बोरा फाले जस्तो भिरतिर हुत्याएर तल एकदम त्यो थुप्रो बनाएर राखेको त्यस्तो अवस्था थियो।
पहिले कुटपिट गरेको जस्तो थियो कि थिएन? चाहिँ
त्यो पहिला कुटपिट भन्दा पनि तिनीहरूले चाहिँ लगेछ, लगेर चाहिँ लगिसकेपछि अब के के सोध्यो होला, सोध्न त सोधिसकेपछि सब कपडाहरू च्यात्ने त्यस्तो केही थिएन कि त्यो चाहिँ के थियो भन्दाखेरि यस्तो सबैको टाउकोमा गोली लागेको थियो कि गिदी निस्केको, सबैको गिदी निस्केको, टाउको टाउको, हजुर पुरै गिदी निस्केको।
कपडाहरू च्यातिने त्यस्तो त थिएन। सबैको टाउकै टाउको मानेको
यो टाउको त अलिअलि मात्रै बाँकी थियो, सबै पछाडि भ्वाङ परेका, गिदी निस्केका, गिदी छरपस्टिएको, रगतको भेलै भेल बगेको।
ठुलो हतियारको गोलीले
हजुर त्यो सबै एउटै, मैले भने नि एउटै गोलीले 3-4 जना समयलाई छेडेको अवस्था। अनि त्यो घटना सम्झिँदाखेरि चाहिँ मलाई अझै पनि आङ सिरिङै गर्छ।
उसो भए त्यो
अझै पनि मैले एक्लै एक्लै कहिले सम्झिँदाखेरि पनि मलाई त्यो घटनाको त्यस्तो याद आउँछ। अहिले पनि कहिलेकाहीँ त्यो डाँडा कटेरी पुग्दाखेरि अहिले त्यहाँ शहीदहरूका स्तम्भ बनाइएको छ, शालिग निर्माण गरिएको छ, त्यहाँ जाँदाखेरि अझै पनि त्यो घटना, त्यो बारुद पड्केको, बन्दुक पड्केको जस्तो त्यहाँ त्यो गिदी देख्छु मैले। त्यहाँ शहीदहरूका त्यो गिदी अझै पनि त्यतै कतै पातमा लतपतिएको छ कि जस्तो लाग्छ क्या मलाई। त्यो भइसकेपछि चाहिँ
गोली एउटै हानिएको थियो अथवा धेरै गोली एउटालाई लागेको कस्तो थियो?
त्यो यस्तो थियो, अब त्यो चाहिँ अब यसरी लाइन लागेर हान्दाखेरि अब उसले अटो ब्रस्टमा हान्यो, कसरी हान्यो, त्यो चाहिँ सबैको त्यो त्यसरी चाहिँ छरपस्टिएको थियो कि त्यो त ठुलै हतियारबाट नै हान्यो होला नि तिनीहरूले सायद।
त्यो त ठुलै हतियारबाट होला।
त्यस्तो भइसकेपछि चाहिँ अब रामेछापलाई कसरी उठाउने त भन्दाखेरि चाहिँ अब हामी त्यहाँ अब त्यो घटना पछाडि केही समय पछाडि युद्धविराम भङ्ग भयो। युद्धविराम भङ्ग भए पछाडि चाहिँ हाम्रो कम्पनी त्यतै खेलिराखेको छ। मेरो चाहिँ 14औं बटालियनको बेथान स्मृति ब्रिगेडको 14औं बटालियनको ए कम्पनीको कमिसार थिएँ अझ म त्यतिखेर।
ए कमिसार हुनुहुन्थ्यो।
हजुर, म कमिसार थिएँ त्यतिखेर चाहिँ। म चाहिँ युद्धमा कहिले कमिसार भएँ, कहिले कमान्डर भएँ, कहिले जनसरकारको प्रमुख पनि भएँ। अब म चाहिँ कहिले चाहिँ अब सैन्य आयोगको प्रमुख पनि भएँ, मैले चाहिँ कहिले जनसांस्कृतिक विभागको चाहिँ इन्चार्ज भएर काम गरेँ। म चाहिँ त्यो युद्धमा अलिअलि भए पनि म पोख्त त कुनै ठाउँमा भइनँ, तर अलिअलि भए पनि अनुभव चाहिँ मलाई हरेक ठाउँमा भयो, हरेक फिल्डमा काम गर्दै आएँ म। मैले संस्मरणहरू पनि लेखेको छु। मेरो अब एउटा मैले युद्ध संस्मरणको एउटा मेरो एउटा किताब पनि एउटा प्रकाशन हुन लागेको छ, त्यसको प्रयासमा छु।
प्रकाशित भइसकेको छ? ए उन्मुख छ। ए प्रकाशनमुख छ।
त्यो भइसके पछाडि रामेछापमा चाहिँ त्यहाँबाट हामी त्यो पछाडि चाहिँ फेरि त्यो दोरम्बा भन्ने ठाउँमा नै जबरजस्त सेनाले ल्याएर एउटा क्याम्प खडा गर्यो। क्याम्प खडा परेपछि त्यो रामेछाप त पहिला हाम्रो आधार इलाका जस्तै थियो, किनकि त्यहाँ त कुनै ब्यारेकहरू थिएनन्, चौकीहरू थिएनन्। त्योभन्दा अगाडि भएका चौकीहरू पनि त्यो दोरम्बाको इलाका प्रहरी कार्यालय पनि हामीले 10 मिनटमा कब्जा गरेको हो। त्यो चाहिँ अब इलाका प्रहरी कार्यालय थियो, त्यहाँ एउटा दिलीप राई भन्ने इन्सपेक्टर थिए। तिनलाई चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ त्यो सरप्राइज हमला गरेर हामीले त्यो पहिल्यै दोरम्बा चौकी कब्जा गरेर खाली गरेका थियौँ। त्यतिखेर त्यो दोरम्बा चौकी कब्जा गर्दाखेरि पनि हाम्रो अत्यन्तै इन्ट्रेस्टिङ छ कि त्यो चाहिँ के थियो भन्दाखेरि सबै त्यतिखेर पुलिसहरू अल आउट हुने, अल आउट भइसके पछाडि अब चौकीमा नहुने, अनि जब बिहानको 3 बज्यो त्यहाँबाट मात्र अब त उज्यालो भयो, अब माओवादी आउँदैन भन्ने हिसाबले चाहिँ उनीहरू त्यतिखेर मात्रै चौकी पस्ने गरेका थियो।
हजुर।
हामीले चाहिँ त्यतिखेर के कुशलता प्रयोग गर्यो, युद्धकला प्रयोग गर्यौँ भन्दाखेरि उनीहरूको एउटा ह्यान्डसेट हामीले पहिला नै कब्जा गरेका थियो। हामीले ठोकरपा चौकी कब्जा गर्दाखेरि त्यो ह्यान्डसेट कब्जा गरेका थियो। त्यो ह्यान्डसेटको आधारमा चाहिँ उनीहरू अब कतिखेर चाहिँ उनीहरू चाहिँ चौकीभित्र पस्छन् र हामीले हमला गर्ने भन्ने हिसाबले चाहिँ हामीले एउटा कला चाहिँ के अपनाउनु भन्दाखेरि त्यही उनीहरूको वार्ता सुन्दै सुन्दै त्यो ह्यान्डसेटबाट वार्ता सुन्दै सुन्दै उनीहरूको चाहिँ अब कसरी मुभ हुने भन्ने कुराहरू गतिविधि सुन्दै तिनीहरूलाई चाहिँ त्यो चौकीभित्र लगेर हामीले चाहिँ त्यहाँ एट्याक गरेका थियौँ। एट्याक गरिसकेपछि सेन्ट्री ढल्यो, अरू कसैलाई केही भएन। त्यहाँबाट चाहिँ हाम्रो कमान्डरले कासन गरिसकेपछि हामी तपाईँहरू विरुद्ध लड्न आएको होइन, हामी राज्य सत्ताको विरुद्ध लड्न आएको हो, राजतन्त्रको विरुद्ध लड्न आएको, हतियार फालेर आत्मसमर्पण गर्नुहोस्, अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई केही हुँदैन भनिसके पछाडि अनि इन्सपेक्टर त्यतिखेर दिलीप राई भन्ने थिए रहेछन्। दिलीप राईले चाहिँ केटाहरू हतियार फाल भनिसकेपछि सबै हतियारहरू त्यो त्यहाँबाट चाहिँ राइफल बुलेटहरू त तपाईँको आँगनमा भट्टाभट फाले, त्यहाँबाट भट्टाभट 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 फालिसके पछाडि जम्मा 21 थान हतियार हामीले चाहिँ त्यहाँ टिप्यौँ। टिपिसके पछाडि अनि चाहिँ हामीले त्यहाँ नारा लगाएर त्यतिखेर त्यो चौकी खाली गरेको थियो। इलाका प्रहरी कार्यालय हो।
ए
हामीले सबभन्दा ठुलो पूर्वको सबभन्दा ठुलो पैमानामा इलाका प्रहरी कार्यालयको पहिलो घटना पनि त्यही हो।
इलाका स्तरीय
हजुर, त्योभन्दा अगाडि चाहिँ हाम्रो हतियारहरू चाहिँ के थियो भन्दाखेरि त्यो 4 थान 5 थान हतियारहरू मात्रै कब्जा हुन्थ्यो।
चौकीबाट होला, चौकीबाट।
हजुर, चौकीबाट त्यहाँबाट ठोकरपा चौकीबाट लगभग त्यो 11 थान हामीले हतियार कब्जा गरेका थियौँ। त्यहाँबाट चाहिँ त्यो दोरम्बामा आउँदा चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ हामीले सबभन्दा धेरै 21 थान हतियार त्यहाँ हामीले कब्जा गऱ्यौँ। त्यो भएपछि त्यो रामेछाप एरिया चाहिँ हाम्रो आधार इलाका जस्तै थियो। त्यो आधार इलाका जस्तै भएको कारणले गर्दा नै त्यो दोरम्बा घटना घटेको थियो। त्यो दोरम्बा घटना घटिसके पछाडि चाहिँ के भयो भन्दाखेरि अब चाहिँ त्यहाँको पार्टी पङ्क्ति, त्यहाँको जनमुक्ति सेनाको टोली सबैमा एउटा चाहिँ अब आक्रोशको भावना आयो नि त। त्यहाँको जनताको मनोबल पनि गिर्यो त्यो भए पछाडि, किनकि उनीहरूले त त्यो गर्नै चाहेका थिए, किनकि त्यहाँको जनताको मनोबल गिराउने, त्यहाँ चाहिँ अब त्यहाँको पार्टी पङ्क्ति जनमुक्ति सेना सबैको मनोबल गिराउने भन्ने थियो। त्यो भएर त्यो दोरम्बामा आक्रमण गरे उनीहरूले, युद्धविराम भङ्ग गराउने प्रक्रिया उनीहरूले नै सुरु गरे। अनि त्यो पछाडि चाहिँ हामीले हाम्रो कम्पनी त्यतै खेलिराखेको थियो, हाम्रो कम्पनीको कार्यक्षेत्र नै त्यतै थियो। त्यहाँबाट चाहिँ एक दिन फेरि अब के भयो भन्दाखेरि त्यहाँ अब हामी चाहिँ सैलुङलाई नछाड्ने, सैलुङ चाहिँ एकदम चिसो ठाउँ हो, एकदम प्रख्यात ठाउँ पनि हो, सैलुङलाई नछाड्ने। त्यहाँबाट चाहिँ भएपछि जस्तै मङ्सिर पुसको बेला थियो, मङ्सिरको बेला थियो, मङ्सिरको बेलामा चाहिँ अब हामीले भिडन्त गर्ने जसरी भन्ने, बरु एउटा भए पनि त्यो क्याम्पमा ग्रेनेड हान्ने, त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ एकदम त्यसलाई चाहिँ अब हैरान पार्ने भन्ने हाम्रो योजना थियो। अब कहिले ग्रेनेड हान्न जाने, कहिले माइन हान्न जाने, त्यस्तो गर्दा गर्दा एक दिन चाहिँ हामीले माथि एउटा गुम्बामा बसेका थियौँ। गुम्बामा बस्दा राति हामीले एउटा सेन्ट्री राखेका थियौँ, एउटा एम्बुस पनि राखेका थियौँ। राति नै तपाईँको तलबाट सेना आयो, राति लगभग 9 बजेतिर।
ए
अब गुम्बामा त हाम्रो त भात पाक्दै थियो, त्यहाँ अब ठुलो टोली थियो हाम्रो, त्यहाँ भात पाक्दै थियो, तल एलएमजी पड्किहाल्यो। हेर्नुहोस्, एलएमजी पड्किसकेपछि अब के गर्ने, सबै टोलीलाई एलर्ट गराएर चाहिँ अब ठ्याक्कै गएर चाहिँ अब भिडन्त गर्ने, राति नै भए पनि गर्ने भनेर बसियो।
ए
अब एलएमजी त्यहाँ माथिसम्म हाम्रो टोलीले एउटा एम्बुस थापेको थियो, एम्बुस पनि पड्कायो। जब एम्बुस पड्काइसकेपछि अब तलको सेना माथि राति आएन, नआइसकेपछि अब हामी रातभरि यतै बस्ने भनियो। रातभरि त्यतै बस्ने भन्यो, हिउँ परेको छ, हेर्नुहोस् हिउँ परेको छ, पुरै सेताम्य हिउँ परेको छ। साथीहरूलाई पुरै त्यो हिउँमा राखिएको छ, साथीहरूको पुरै चाहिँ त्यो हिउँमा राख्दाखेरि चाहिँ के भयो भन्दाखेरि पुरै त्यो हात खुट्टा पुरै हिउँले खाएर निलो भइसकेको छ, रगत जमिसकेको छ हेर्नुहोस्। अब साथीहरूलाई चाहिँ अब गाह्रो भइसक्यो, अब त्यस्तोमा हतियार पड्किन्छ कि पड्किँदैन भन्ने भयो। त्यहाँबाट फेरि अलिकति माथि गएर खोलाखर्क भन्ने ठाउँमा एकछिन चाहिँ अब त्यहाँ सेन्टर ड्युटी मिलाएर त्यहाँ बसियो। खोलाखर्क ठाउँ भन्ने ठाउँमा बसेपछि त्यहाँ दुई चारवटा घरहरू, दुई चारवटा पसलहरू थिए पहिलादेखि नै, त्यहाँ एकछिन बस्यो। एकछिन अब आगो सागो तापियो, आगो तापिसकेपछि फेरि अब त्यो हिउँले खाँदाखेरि एकैचोटि आगो ताप्नु हुँदैन, मान्छे फेरि बेहोस हुन्छ। अनि बिस्तारो चाहिँ अब त्यहाँ बिस्तारो बिस्तारो आगो तापेर कसैलाई सिरक ओढाएर साथीहरूलाई तन्दुरुस्त बनाइयो। त्यो भइसके पछाडि अब बिहान लगभग 4 बजेपछि अब पोजिसन सेटिङ गर्नुपर्छ भनेर त्यहाँ हामीले एउटा पोजिसन सेटिङ गरौँ। अब हिजो बेलुका नै त्यहाँ तल भिडन्त भएको छ, अब एम्बुस पड्काएको छ, हामीले हाम्रो तर्फबाट एम्बुस पड्किएको छ, फेरि तलबाट एलएमजी पड्काएको छ, उनीहरूले फायरिङ गरेको छ, उनीहरूले भेरी लाइट हानेको छ। त्यो भइसकेपछि अब बिहान दुश्मन चाहिँ मुभिङ हुन्छ है, अब बिहान आउँछ, हामीमाथि एट्याक हुन्छ भन्ने नै हामीलाई लागेको थियो। त्यो भइसकेपछि रातभरि एउटा एम्बुस टोली पनि हामीले तल खटायौँ। जब बिहान भयो, बिहान भए पछाडि तलबाट उनीहरू बिस्तारै आउन थाल्यो। ब्यारेकबाट निस्केको, अब हामी हाइपोस्टमा छौँ, ब्यारेकबाट निस्केको एकदम देखियो। देखिएपछि अब उनीहरू बिस्तारै बिस्तारै अब एकदम फर्मेसन मिलाएर बिस्तारै बिस्तारै अब आउन लागे। आउन लागिसकेपछि के भयो त भन्दाखेरि फेरि हाम्रो टोली पुरै यसरी चाहिँ अब त्यो बाटोमा बस्यो, उनीहरू आउने सम्भावित बाटोहरूमा बस्यो। बसिसकेपछि के भयो भन्दाखेरि बिहान अब साथीहरूलाई अब अलि हात साथ मार्ने, अब त्यो चिसो भइसकेको थियो, फेरि हिउँ जस्तै सेताम्य नै छ त्यहाँ हिउँ। हिउँ भइसके पछाडि अनि अब के गर्ने त, उनीहरू माथि आइसके, एलएमजी काँधमा बोकेर आएका छन् कोही। त्यो भइसके पछाडि अलि माथि आइसकेपछि हाम्रो टोलीले फायर गर्यो। हाम्रो टोलीले फायर खोलिसकेपछि त्यहाँ भीषण त्यस्तो खालको त्यो भिडन्त भयो। तल दोरम्बा ब्यारेकबाट 81 माथि सेलिङ गरेको छ हेर्नुहोस्, अब यताबाट इन्फेन्ट्री गरेको छ, त्यहाँ पनि त्यस्तो भयो, त्यहाँ पढै भिडन्त चलेको छ, चलेको छ। अनि हामीलाई चाहिँ तपाईँको माथि माथि अब धकेल्दै ल्याइसक्यो है। हाम्रो पनि अलिअलि थियो, बुलेट धेरै थिएन, हामीले पनि फायरिङ गरेको छ, गरेको छ। दुवैतर्फ क्षति चाहिँ केही भएन। फेरि उनीहरूले पनि हानेको हानेछ, अटो फायर गर्दै आएको छ उनीहरू, त्यही फायरलाई नै कभर बनाउँदै अब जस्तै त्यहाँका रुखहरू, सल्लाहहरू, त्यहाँको खस्रु घारीहरू, गुराँसहरू पुरै चाहिँ उनीहरूले त्यो कभर बनाउँदै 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 आएको छ।
ए कसैलाई के भन्नु?
हामीले पनि त्यहाँबाट हानेका छौँ, उसको गोलीले पनि हामीलाई लागेको छैन, हाम्रो गोलीले पनि उसलाई लागेको छैन। अनि हामीलाई पुरै सैलुङको माथि डाँडाको हाइपोस्टमा पुर्यायो।
हाई पोस्टमा पुर्याइसकेपछि अब अलिकति खाली खाली जस्तो ठाउँ थियो, त्यहाँ चाहिँ अब चाहिँ भिडन्त गर्ने भनेर त्यहाँ पोजिसन लिएर बस्यो। त्यहाँबाट माथि हेलिकप्टर आयो फेरि हेर्नुहोस्, फेरि हेलिकप्टर माथिबाट आएर सेलिङ गर्न लाग्यो हेलिकप्टरले।
ए हेलिकप्टर आइहाल्यो।
त्यहाँबाट चाहिँ अनि के भयो भन्दाखेरि अब चाहिँ यहाँ एकदम डेन्जरै भयो, अब चाहिँ यता सकिन्न होला जस्तो लाग्यो। हाम्रो टोली पनि अलिक सानो टोली थियो, हतियारहरू अलिक कमै थियो। त्यहाँबाट हामीले त्यहाँबाट रिट्रिट भयौँ। त्यो चाहिँ के भयो त भन्दाखेरि फेरि पहिलोचोटि हामीले त्यो उनीहरूले चाहिँ इन्सास प्रयोग हतियार प्रयोग गरेको रहेछ। त्यो इन्सास हतियार प्रयोग गरेको चाहिँ पहिलोचोटि रहेछ तिनीहरूले, हामीले सुनेको पनि त्यो पहिलोचोटि त्यो इन्सासको आवाज सुनेको पनि। त्यो इन्सासको आवाज त कस्तो लाग्ने भन्दाखेरि त्यतिखेर हामीलाई अब हामीले त एसएलआरको AK-47हरू मात्रै चलाउँथ्यौँ त्यतिखेर, 303हरू। त्यो हुँदाखेरि चाहिँ जति चाहिँ अब जति पड्का त्यति नजिक आवाज सुनिरहेछ त्यसको हेर्नुहोस्।
ए ए
अनि जति अब यता फर्किँदै आउँछौँ नजिकै आयो जस्तो लाग्ने। अनि त्यहाँबाट हामी यता रिट्रिट भएर चाहिँ यता गौसारा भन्ने ठाउँपट्टि आयौँ। उनीहरू हाई पोस्टमा आएर फेरि ट्विन्स मोटार हाने हामीलाई तलतिर, ट्विन्स मोटारहरू हानेको छ हानेको छ, पछाडि सेलिङ गरेको छ, त्यो इन्सास हानेको छ हानेको छ। त्यो हानिसके पछाडि हामी अनि रिट्रिट भएर आयौँ। त्यहाँ क्षति चाहिँ हाम्रो कसैको केही भएन, तर त्यो मोर्चा घाइते पनि कोही पनि भएन, तर उता पनि भएन।
कसैले घाइते समेत कोही हुनु भएन, उता पनि केही भएन होइन?
एउटा चाहिँ घाइते भयो भनेर सुनेको थियो पछि हामीले। तर के भयो भन्दाखेरि त्यो चाहिँ एकदम हामी चाहिँ बाल बाल बचेको समय हो कि माथि हेलिकप्टर आएको छ, दोरम्बा ब्यारेकबाट उनीहरूले 81 सेलिङ गरेको छ, इन्फेन्ट्री पनि गरेको छ। त्यस्तो भइसके पछाडि त के भन्दा डेन्जर अवस्था भयो नि त। तर पनि अब त्यहाँ त्यो त्यस्तो संयोगवश केही पनि नहुनु भनेको त्यो चाहिँ एउटा अविस्मरणीय हाम्रो लडाइँ हो। त्यो मैले एउटा संस्मरणमा पनि लेखेको छु। अब यो सैलुङ भिडन्तको विषय, सैलुङ भिडन्त भन्ने हिसाबमा मैले त्यहाँ एउटा संस्मरण पनि लेखेको छु। त्यो हिसाबले चाहिँ हामीले हाम्रो त्यो जनयुद्धमा छुटेको मेरा भिडन्तहरू चाहिँ यी हुन्। र अर्को चाहिँ के भयो भन्दाखेरि 2060 सालमा चाहिँ 60 होइन 61 60को अन्तिमतिर यस्तै बर्खाको समय थियो। त्यो चाहिँ के भयो त भन्दाखेरि 61 लागिसकेपछि हो। 61 लागिसके पछाडि साउनको कुरा हो। साउनको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो काभ्रे जिल्लाको बाङथाले भन्ने ठाउँमा चाहिँ जस्तै ब्रिगेड कमान्डर त्यतिखेर पावेल हुनुहुन्थ्यो, त्यतिखेरको चाहिँ बेथार ब्रिगेड सब कमान्डर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
ए ए
उहाँले चाहिँ अब हामीलाई नयाँ युद्ध ट्याक्टिक्स सिकाउने भनेर ट्रेनिङ दिन आउनु भएको थियो काभ्रेको बाङथली भन्ने ठाउँ।
वासुदेव घिमिरे पावे।
वासुदेव घिमिरे अहिले अब लेफ्टिनेन्ट कर्नेल भएर रिटायर्ड पनि हुनु भइसक्यो।
हजुर हजुर,
उहाँले चाहिँ एउटा ट्रेनिङ दिन आउनुभएको थियो। त्यो ट्रेनिङको लागि चाहिँ अब बाहिरी घेरामा चाहिँ त्यतिखेर म कम्पनी कमिसार नै थिएँ। त्यो बाहिर चाहिँ हामी कम्पनी कमिसारहरूलाई चाहिँ एउटा इन्टेलिजेन्टको भूमिका चाहिँ अब इन्टेलिजेन्स गर्ने, अब त्यो चाहिँ अब बाहिर दुश्मनको गतिविधि बुझ्ने भनेर चाहिँ हामीलाई खटाइएको थियो। मसँग एउटा स्टाफ, मेरो एउटा चाहिँ रनर र म चाहिँ यो मुडेपट्टि चाहिँ हामी इन्टेलिजेन्स गर्न गएका थियौँ। त्यहाँ जाँदाखेरि ठ्याक्कै मुडेको एउटा निगाले भन्ने ठाउँमा एकदम त्यो एकदम लेक लेक पर्ने ठाउँ हो, त्यहाँ एकदम बाक्लो हुस्सु लाग्छ जहिले पनि। अब साउनको दिनमा लास्टै बाक्लो हुस्सु लागेको छ। त्यति बेला चाहिँ के भयो भन्दाखेरि पुरै सेनाहरू सिभिलमा आएको रहेछ, रेन्जर बटालियन अब सिभिलमा आएको रहेछ। हेर्नुहोस्, कसैले यो तारा भएको क्याप लगाएको छ, कसैले यता तारा लगाएको छ, ताराको कफन तारा भएको कफन बाँधेको छ, कसैले त्यो रिङ मात्रै भएको क्याप लगाएको छ।
तपाईँहरूले त्यो फोटो बनाउनुहुन्थ्यो त्यस्तै त्यही आधारमा होइन?
हजुर ठ्याक्कै सेम त्यही, तर त्यही सेम थियो।
फोटोको आधारमा उनीहरूले
तर यसो हेर्छु फेरि एसएमजी बोकेको छ, कसैले M16 बोकेको छ, हेर्नुहोस्, कसैले गलिल बोकेको छ। हेर त यो हाम्रो साथीहरू कि को भन्ने लाग्यो एकछिन त। एकदम नजिकै भेट भइसक्यो है। अब नजिकै यत्तिकै अब करिब 15 मिनट नजिकै, 15 मिटर नजिकै भेट भइसक्यो, यत्तिकै नजिकै भेट भइसक्यो।
15 मिटर
अब के गर्ने? अब माउजर छ मेरो चाहिँ एउटा माउजर, ब्राउनिङ माउजर बोकेको थियो, अब यस्तो भित्र बोकेको छ, फेरि लुकाएर बोकेको छ।
लुकाएर राख्नु भएको छ
फेरि त्यो मेरो स्टाफ पछाडि पछाडि छ मभन्दा, त्यो साथीले सर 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 यो त चाहिँ सेना जस्तो छ भन्न थाल्यो। त्यहाँबाट अब के गर्ने? त्यहाँबाट तपाईँको त्यहाँ दुई तिनजना ठ्याक्कै यसरी डाँडामा उभिएर पोजिसन लिन थाल्यो। अनि एउटाले चाहिँ हातले यसरी बोलायो,
तपाईँलाई।
आइज आइज यता आइज यता आइज भन्न थाल्यो।
हजुर,
त्यसो भइसकेपछि के गर्ने? अब यसो तलतिर हेऱ्यो, यस्तो अलिकति रोड जस्तो ठाउँ थियो, त्यो चाहिँ मुडे निगाले जाने बाटो हो, त्यतिर कच्ची छ त्यो रोड पनि। यसो तलतिर हेर्दा भिरै भिर छ, फेरि तलतिर आम फालौँ भने पनि। अब के गर्ने? त्यहाँबाट म फर्कै फर्केर यति छिटो कुदिएछ कि हेर्नुहोस्, त्यति छिटो कुदिएछ कि त्यो बाले ओइ भाइ भाग भनेर त्यो बाले फर्कै फर्केर हेर्नुहोस् कुदियो, गोली तपाईँको त्यहाँबाट हामी जब कुद्न थाल्यौँ नि त्यहाँबाट गोली चल्न थाल्यो नि।
गोली चलेन, फर्केपछि त चलिहाल्यो।
फर्केपछि त्यहाँबाट कानतिरबाट सुइकेका छ गोली, त्यहाँबाट गएको छ हेर्नुहोस्। त्यहाँबाट पछाडि फर्किन्छ, हाम फाल्ने भिर त ठुलै छ अझै पनि, अब त यहाँबाट हाम फाल्ने मरिन्छ जस्तो छ हेर्नुहोस्।
त्यति धेरैले गोली चलाउँदा त बच्नुभयो त्यसरी पनि है।
कहाँ त्यो आगो आएछ गोली, तर काहीँ पनि लागेन, कानबाट चुई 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 गरेको छ त्यो गोली, त्यहाँबाट काहीँ पनि छैन।
संयोगले कतै भेटाएको छैन,
हामी त्यो रोडमा सिधै रोडमा कुदेका छौँ क्या दुईजना, सिधै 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 हिँडेका छौँ।
सिधै सिधै हिँडेर जानुभयो।
अनि अलि पर पुगेपछि लगभग चाहिँ 100 मिटर पार गरेपछि चाहिँ बल्ल अलि घुम्ती जस्तो भेटियो। अनि त्यहाँबाट चाहिँ अब यसो हेरेको त्यहाँ चाहिँ काल्न अलि चाहिँ सानो रहेछ, भाइ यता आम फाल भन्यो, त्यहाँबाट दुई भाइ त्यता आम फाल्यो।
हजुर,
खुट्टा चाहिँ नभाँचे भाइ भनेको छु, दुइटै खुट्टा भाँचियोस् कि नभाँचियोस् मतलबै भएन नि।
त्यति बेला
त्यहाँबाट तलतिर आम फाल्दै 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 गइयो, त्यहाँबाट अलि वरसम्म आएर उसले फायरिङ गर्यो। अलि लकेन पछाडि पछाडि आएन कि एक ठाउँ बसेर उसले फायरिङ गरेको गरेको गरेको।
लखेट्ने चाहिँ लखेटेनन्।
अनि त्यो पछाडि आयो, त्यो पनि मैले एउटा संस्मरणमा लेखेको छु। त्यो पछाडि पछाडि आइयो, पछाडि पछाडि त्यहाँ अब उसले फायरिङ गर्यो, अब एकछिनपछि फायरिङ रोक्यो। अनि त्यहाँबाट जनताले के भनेछन् भन्दाखेरि पछाडि बुझ्दाखेरि अनि त्यो अघि दुईवटा फुचीहरू आएको थियो, त्यत्तिकै भाग्यो, गोली त चलाइयो, मऱ्यो कि क्या भनेर सेनाले पछि। अनि त्यहाँबाट त्यो चाहिँ के भएको रहेछ भन्दाखेरि पहिला पनि त्यो त्यहाँ घटना घटेको रहेछ, पहिला पनि त्यहाँ चाहिँ जनतालाई त्यो अब गाउँले जनतालाई गोली चलाएर झनै मारेको रहेछ।
ए मऱ्यो कि भन्ने आशंका गरे।
त्यही भएर त्यहाँको गाउँलेले पनि जनता पनि हुन सक्छन् भनेर चाहिँ अब त्यति धेरै चाहिँ हामीलाई गरेन, एकै ठाउँ बसेर गऱ्यो, पछाडि चाहिँ हामीलाई गरेन।
ए
दुईजना फुचीहरू आएको थिए, भागिहाल्यो, त्यो गोली चलाएको थियो, अब मऱ्यो कि के गर्यो भनेको थियो अरे पछि।
त्यहाँकै स्थानीयसँग
त्यहाँ स्थानीयसँग होइन, त्यहाँ जनता पनि हुन सक्छन् भनेर त्यहाँको स्थानीयले अलि दुई चारवटा पसल ससल राख्ने त्यहाँ थियो, नुन चामल राख्ने त्यस्तो पसल थियो त्यहाँ चाहिँ, त्यो ठाउँलाई निगाले भन्ने ठाउँ भन्छ। अनि त्यो भाइ र म गयौँ, दौडिनु त दौडियो हेर्नुहोस्, त्यतिखेर त अब जोसमा दौडियो, पछि त अलि तल पुगिसकेपछि त यो खुट्टै लागेन, खुट्टा त यति चाहिँ अब दुखेछ कि यति दुखेछ, यो एउटा चाहिँ यो खुट्टाको मासुहरू त पट पट फुट्ला जस्तो भएछ हेर्नुहोस्, दुखेर।
दुखेर।
अब भाइ मऱ्यो नि मऱ्यो, यहीँ बसौँ भन्यो।
हजुर,
अनि दाइ दाइ यसरी यहाँ त बस्नु हुँदैन भने उसले अब ऊ आफ्नो आफ्नो नै हालत त्यस्तै छ, मलाई डोर्याउँदै एउटाको घरमा लग्यो, फेरि जनताको घरमा त्यहाँ लगेर फेरि अब त्यो दौडिएर हो कि किन हो भोक लागेछ, अब त्यो ठाउँमा अलि आलु मात्रै बढी पाइने। अनि त्यो भाइले आमा आलु उसिदिनुहोस् न, उसिनिदिनुहोस् न हामीलाई, यो आलु उसिनिदिनुहोस्, हामीलाई अलिअलि भोक लागेको छ, बरु पैसा दिन्छौँ भन्न थाल्यो। होट आलु उसिनेर खान्छ यहाँ, हिँडौँ भनेको, होइन दाइ अब यहाँ अलिअलि खाउँ, अझ म नखाउँ भनेको।
आलु उसिनेर नखाउँ भन्नु तपाईँको चाहिँ।
तर पनि त्यहाँबाट फेरि मसँग त्यतिखेर त्यो मोबाइल फोन पनि थियो कि, त्यो हामीलाई चाहिँ के पऱ्यो भने सूचना दिनलाई।
हजुर,
अनि त्यहाँबाट यता हेडक्वार्टरतिर पनि तालिमतिर केन्द्रतिर पनि फोन गरियो।
तालिम सुरु भइसकेको थियो त्यो?
तालिम त 2-3 दिन भइसकेको थियो सुरु भएको।
ए
त्यहाँ पावेल दाइले चाहिँ त्यहाँ वासुदेव घिमिरे दाइले चाहिँ तालिम दिइरहेछन् त्यहाँ। त्यो भइरहेपछि त्यहाँबाट त्यो भएपछि यता सूचना यस्तो छ, यता दुश्मनको मुभिङ पनि छ, त्यसलाई पनि ध्यान दिनुहोस् भनेर चाहिँ फेरि अलि तल्लोपट्टि हाम्रो एम्बुस टोली थियो, त्यो चाहिँ अब अलिकति घेरामा बसेको, त्यसलाई पनि हामीले सूचना दियौँ।
हजुर,
सूचना दिइसके पछाडि चाहिँ हामी उतै तालिम केन्द्रतिर फर्क्यौँ। ती त अब ब्यारेक फर्किएछन्, पछि खास खरीढुङ्गाको सेनाहरू चाहिँ त्यहाँ पुगेका रहेछन्, तिनीहरू चाहिँ पछि ब्यारेकै फर्केछन्। पछि हामीले इन्टेलिजेन्स गरेर बुझ्दाखेरि अनि त्यहाँबाट त्यो तालिम बल्ल बल्ल सकियो। त्यो तालिम सकिए पछाडि फेरि के भयो, त्यो जब तालिम पनि सकिनु, तालिम सकिए पछाडि फेरि तालिम केन्द्रलाई हाम्रो त्यहाँ सेनाले घेरा हाल्यो हेर्नुहोस्।
पछि सूचना पायो उनीहरूले,
पछि अब सूचना पाएँ यहाँ तालिम केन्द्र, अब तालिम नसकुन्जेल त बरु आएन भनेर थाहा पाएनन् के भयो कसो भयो।
थाहा पाएनन् पनि होला।
जब तालिम सकियो, तालिम सकिएर चाहिँ दोलखा रामेछाप जिल्ला पार्टीको संयुक्त बैठक बसेका थियौँ, त्यतिखेर फेरि अब लो चारैतिर सेनाले घेरेको छ भन्ने खबर आयो हेर्नुहोस्।
हजुर,
त्यो खबर आइसकेपछि फेरि त्यहाँ चाहिँ के भयो, एउटा टोलीसँग हाम्रो भिडन्त भयो। हामी जिल्ला कमिटीको मिटिङको बैठकमा हामी पनि अब आमन्त्रित भएर बसेका छौँ। अब हाम्रो पनि अब त्यतिखेर चाहिँ अब कम्पनी कमिसारहरू सबै चाहिँ सैन्य उपब्युरोको सदस्य हुन्थ्यो त्यतिखेर नै, हाम्रो पार्टी ऐसी चाहिँ त्यो हुन्थ्यो। त्यसको हिसाबले हामी पनि हाम्रो कार्यक्षेत्र त्यता भएको कारणले गर्दाखेरि हामी त्यो मिटिङमा बसेका थियौँ। कमान्डर कमिसार मिटिङमा बसेका छौँ, एउटा चाहिँ कमान्डरको टोलीसँग भिडन्त परिसक्यो हेर्नुहोस्। त्यो भइसकेपछि त्यहाँ पनि त्यस्तो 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 भिडन्त भयो हेर्नुहोस्। भिडन्त भइसके पछाडि अब त्यहाँ कसैलाई केही भएन हुन चाहिँ, त्यहाँबाट उनीहरू रिट्रिट भइसके पछाडि चाहिँ बल्ल अनि जिल्ला कमिटीको मिटिङ सकेर चाहिँ हामी अनि आफ्नो कार्यक्षेत्रमा लागेका छौँ।
कसैलाई के भएन।
अब यो चाहिँ हाम्रा भिडन्तको कुराहरू, हाम्रो जीवन कथाहरू चाहिँ यो संस्मरणहरू चाहिँ यो आँधीबेरीको कथा जस्तो नै छ।
संस्मरणहरू होइन,
पहिला लक्ष्मीप्रसाद देवकोटाको जीवन कथा आँधीबेरीको कथा जस्तो छ भन्थे, अनि पछि हाम्रो नि यस्तै भयो भनेर पछि हाँसो पनि भयो।
त्यो मिटिङमै ए
हजुर, त्यो मिटिङमा अब पछि चाहिँ अब मिटिङ सकिएपछि चाहिँ त्यस्तो भयो।
छलफल हुँदा कुराकानी हुँदा त्यस्तो कुराहरू भयो होइन।
हजुर हजुर
अब अलिकति राजनीतिक कुराकानी पनि गरौँ। अहिलेको यो बदलिँदो राजनीतिक जुन घटनाक्रमहरू छ, धेरै फरक स्थानमा गइसकेको छ नेपालको राजनीति।
हजुर।
यो राजनीतिलाई संक्षिप्तमा भन्नुपर्दा यहाँलाई चाहिँ कस्तो लागिरहेको छ, कसरी चाहिँ यहाँले निहाल्नु भएको छ यो राजनीतिलाई, के होला अब भन्ने लाग्छ यहाँलाई?
यो राजनीति भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब देशलाई राजनीति भनेको चाहिँ देशलाई निकास दिने एउटा नीति हुनुपर्थ्यो होइन। देश अब कसरी अगाडि बढ्छ त, देश समृद्ध कस्तो हुन्छ, देश नारामा मात्रै समृद्ध भएर भएन, देश त व्यवहारिक रूपमा समृद्ध हुनु पर्यो, युवाहरूको पलायनता रोक्नु पर्यो मुख्य कुरा होइन। जस्तै अब महावीर पुन, वैज्ञानिक महावीर पुनले जो किताब बेचेर भए पनि कृषि औजार कारखाना सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, अहिले त मन्त्री पनि हुनुभयो, उहाँको क्रिएटिभ कामहरू छन्, जस्तै कुलमान घिसिङका क्रिएटिभ कामहरू छन्। यस्ता यस्ता मान्छेहरू चाहिँ अब भए भने, सत्तामा गए भने चाहिँ के हुन्छ भन्दाखेरि देश अलि समृद्ध हुन्छ, युवाहरूको पलायनता पनि रोकिन्छ। र अहिले चाहिँ मलाई ठ्याक्कै भन्ने के लाग्छ त भन्दाखेरि अझै देशमा जनतामा वितृष्णा छ। लोकतन्त्र पनि आयो, 10 वर्ष जनयुद्ध 2062-63 को जनआन्दोलनले देशमा एउटा परिवर्तन भयो, सबैले अन्यायका विरुद्ध बोल्नुपर्छ है, लड्नुपर्छ है भन्ने चेतनाको जागरण भयो, चेतना आयो सबैमा। अहिले गयौँ भने जुनसुकै गाउँको कुना कन्दरामा का जनताले पनि अन्यायको विरुद्ध चाहिँ बोल्नुपर्ने रहेछ है भन्ने चेतना त आयो नि। हो, जनताको जीवनस्तर ड्रास्टिक रूपमा चेन्ज भएको छैन, बदलिएको छैन, तर पनि एउटा चेतनाको विकास भयो। तर नेतृत्वको चाहिँ कार्यशैली चाहिँ बदलिएन। नेतृत्वको चाहिँ हिजोको पुरानो कार्यशैली जुन थियो, नारा ठुल्ठुलो दिने, आदर्श ठुल्ठुलो कुरा गर्ने र चाहिँ व्यवहारमा जिरो हुने।
व्यवहारमा
र पछिल्लो आन्दोलनमा जस्तो जेनजी आन्दोलन भयो, जो यो आन्दोलनले अब देशै खरानी भयो, यो विषयमा पनि नेतृत्वप्रतिको वितृष्णा हो, यो नेतृत्वप्रतिको वितृष्णा हो। र चाहिँ अब प्रचण्ड नेतृत्वको सरकारले एकचोटि भ्रष्टाचार विरोधी आन्दोलन, भ्रष्टाचार विरोधी जो कदमहरू चालेको थियो त्यस्तै चाल्दै लगेको भए यो अझ देश, यो जेनजी आन्दोलन पनि सायद उठ्दैन थियो। जेनजीको माग पनि त भ्रष्टाचार उन्मूलन, सामाजिक के अरे सामाजिक सञ्जालको फुकुवा र चाहिँ त्यहाँदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एउटा चाहिँ एजेन्डा बोकेको त हो। खासै ठुलो चाहिँ अब त्यो इस्युज त थिएन, त्योभित्र विभिन्न घुसपैठहरू भए, विभिन्न स्वार्थहरू खेले, विभिन्न अब त्यो जेनजी आन्दोलनले पनि अब सराप्नेले त मलाई सराप्छन् होला, तर के हो भन्दा जेनजी आन्दोलन पनि त्यसलाई उठान कसरी गर्ने, त्यसको लक्ष्य कहाँसम्म हुने र त्यसको त्यो आन्दोलनलाई बैठान कसरी भन्ने त्यहाँभित्र पनि एउटा भिजन चाहिँ भएन। म एउटा युवा भएको हिसाबले, म पनि जेनजी उमेरमै जनयुद्ध लडेको हिसाबले मलाई चाहिँ त्यो लाग्छ। उनीहरू त सराप्नेहरूले त सराप्छन्, धारे हात लाउनेहरूले त लाउँछन् नै होइन, खुब ठुलो कुरा बोलिस् भन्छन् होइन। हिजो जनयुद्धको कुरा गर्दाखेरि पनि हावा बोल्यो, त चाहिँ कसरी बाँचिछस्, आतङ्ककारी पनि भनेका छन् भन्न त। तर पनि यो जीवनको जेनजी आन्दोलनको, म पनि 17 वर्षको उमेरमा जेनजी उमेरमा हिँडेर 18 वर्षको उमेरमा स्क्वाड कमान्डर भइसकेको मान्छे हुँ। अहिलेको 18 वर्षको बच्चाले के गर्छ?
18 वर्ष
फेसबुक चलाउनु र चाहिँ इन्टरनेट चलाउनु बाहेक केही गर्न सक्छ? सक्दैन नि त। अहिलेको 18 वर्षको 19 वर्षको बच्चाले आफूले लगाएको कपडा धुन सक्दैन। म त्यो भन्छु कि त्यही भएर इतिहासबाट, जेन वाई पुस्ताबाट, जेन एक्स पुस्ताबाट पनि सिक्नु पर्यो, अग्रजबाट पनि सिक्नु पर्यो, इतिहासबाट पनि पाठ सिक्नु पर्यो।
अग्रजबाट पनि सिक्नु पर्यो,
तब न अब इतिहासबाट पाठ सिक्दै अब देशलाई कता लैजाने भन्ने कुराको भिजन आउँछ। त्यसो आइसके पछाडि पो बल्ल देश अगाडि बढ्छ। जेनजी आन्दोलन हो एउटा विद्रोहको स्वरूप थियो, त्यो भयानक विद्रोह हो। 2 दिनमा सत्ता, 24 घन्टामा सत्ता कायापलट कहीँ भएको छैन। यो नेपालको इतिहासमा पहिलो, सबैभन्दा ठुलो।
सबैभन्दा ठुलो भनौँ न।
यो जेनजीहरूलाई चाहिँ यसमा स्यालुट दिनु गर्नुपर्छ। तर के भयो, जेनजी पछि फुट भए, कोही विभाजन भए होइन, अब आफ्नो चाहिँ डम्फु बजाउन थाले।
के जेनजी आन्दोलनको मकसद भनेको चाहिँ 70 वर्षको बुढी आमालाई ल्याएर प्रधानमन्त्री बनाउनु थियो? 28 वर्षको उमेरभित्रको कोही प्रधानमन्त्री बनेको भए स्थिति कहाँ पुग्थ्यो त? हैन, युवालाई हस्तान्तरण गर्ने भनेको त त्यो हो नि। जस्तै नेपोलियन बोनापार्ट पनि त 28 वर्षको उमेरमा चाहिँ क्याप्टेन भएर 29-30 वर्षको उमेरमा प्रधान के अरे राष्ट्रपति भएका हुन्, होइन? नेपोलियन बोनापार्ट कुरा गरौँ, अहिलेको किम जोङ उनकै कुरा गरौँ, लगभग 28-29 वर्षको उमेरमा नै राष्ट्रपति भएका हुन्, होइन? अब इतिहास छ नि हामीसँग, 28-29 वर्षको उमेरमै राष्ट्रपति भएका इतिहासहरूलाई पनि केलाउनु पर्यो। जस्तो अहिलेको चाहिँ इब्राहिम त्राओरे त कति क्याप्टेन नहुन् उनी, होइन? लगभग 36 वर्षको उमेरमा राष्ट्रपति भए। 1-2 वर्षमा नै उनी आफ्नो देशलाई विदेशी लगानी समेत, विदेशमा काम विदेशी कम्पनीहरूलाई समेत आफ्नो सुनखानीबाट जा तिमीहरूको आफ्नै देशमा हामी आफ्नो देश हामीले नै समृद्ध गर्छौँ भने, होइन? उसले चाहिँ अब सैनिक कु गरेर भए पनि राष्ट्रपति भएर पनि अब विदेशीको अब उनले ऋण मागेनन्। उनले के भन्यो त भन्दाखेरि अब तिमीहरूले हामीलाई ऋण नदेऊ, बरु औजार दियो, होइन, बरु प्रविधि दियो, हामीले देश आफ्नो विकास आफै गर्छौँ भने। हिजो तालिबानले अफगानिस्तान कब्जा गर्दाखेरि पनि त होइन, उनीहरूको चाहिँ अब सुक्खा मरुभूमिलाई चाहिँ हजारौँ लाखौँ स्काइभेटरहरू डोजरहरू लगाएर पानी ल्याएर कहाँ कहाँदेखि कति किलोमिटर टाढाको पानी ल्याएर त उनीहरूले आफ्नो सुक्खा ठाउँहरू सिँचाइ गरे नि त, गरे त हुने रहेछ नि त, होइन? यो जेनजी आन्दोलनको विषयमा पनि म धेरै कुरा त बोल्दिनँ, तर के हो त भन्दाखेरि योले एउटा निश्चित भिजन पक्रिनु पर्यो, निश्चित बाटो पक्रिनु पर्यो। जेनजी उमेरका मन्त्री को छन् त अहिले? कोही छन्? सबै कपाल फुलेका मान्छेहरू मन्त्री छन्, होइन? होला होइन, त्यहाँभित्र स्वच्छ छवि भएकाहरू, विशेष गरी स्वच्छ वकिलबाट आएका छन्, कोही सञ्चारकर्मीबाट आएका छन्, त्यो एउटा गौरवको विषय हो। निष्कलङ्कित मान्छेहरू त्यहाँ मन्त्री भएका छन्, मन्त्रीमण्डल गठन भएको छ र जेनजीलाई चाहिँ अब 4वटा मन्त्री दिने भन्ने बहस पनि अहिले चलिराखेको छ। त्यहाँ हिम्मत आँट गर्नु पर्यो कि त्यहाँ चाहिँ देश कसरी चलाउने भिजन पनि हुनु पर्यो। सामाजिक सञ्जालमा लेखेर मात्रै भएन, त्यसको निश्चित खाका, देश कसरी समृद्ध हुन्छ, युवाहरू कसरी पलायन हुन्छ, पलायनबाट रोक्न सकिन्छ युवाहरूलाई, र पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, देशका खानीहरू कसरी उत्खनन गर्न सकिन्छ, र चाहिँ देशमा हाम्रो चाहिँ अब दोस्रो जलस्रोतको धनी देशमा विद्युतहरू कसरी बेच्न सकिन्छ। कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदाखेरि त देशको बिजुली पनि बेचिएको थियो नि त, होइन? पहिला उताबाट आयातित गरिन्थ्यो भने अहिले त निर्यात पनि भएको थियो।
हो,
भनेपछि राजनीतिक खिचातानीले गर्दा नै उहाँलाई बिचबाट राजीनामाबाट गलत्याउनु पर्यो। तर के हो त भन्दाखेरि देशको भिजन हुनेहरूलाई चाहिँ, देश समृद्ध पार्ने भिजन हुनेहरूलाई चाहिँ यो जेनजी पुस्ताबाट पनि त्यहाँ मन्त्रीमण्डलमा समेटेर उनीहरूको भावनाहरूलाई पनि, जेनजीको भावनाहरू पनि कदर गर्नु पर्यो, नभए फेरि विद्रोह जन्मिन्छ। त्यो त विद्रोहको र्याङ्किङ, कन्फ्लिक्ट, द्वन्द्वको र्याङ्किङ त ट्रायङ्गलमा हुन्छ। एउटा बिन्दुबाट, बेसबाट आन्दोलन माथि उठ्छ, विद्रोह माथि उठ्छ, फेरि झर्छ, त्यो फेरि उठ्ने क्रम त जारी नै रहन्छ। अब 52 सालमा जनयुद्ध सुरु भयो, 62 साल 62-63मा जनआन्दोलन भयो, 72 सालमा भूकम्प गयो, 82 सालमा के भयो त भन्दाखेरि जेनजी आन्दोलन भयो।
आन्दोलन 10-10 वर्षमा चाहिँ केही न केही भएकै छ।
10-10 वर्षको इतिहासमा हिजो पनि त 7 साल, 17 साल, 27-28 को झापा विद्रोह, 36 सालको जनमत सङ्ग्रह त्यही भएको होइन, 46 सालमा बहुदलीय प्रजातन्त्र त्यही भएको होइन। हिजोको इतिहास पढ्ने हो भने पनि होइन, हरेक 10-10 वर्षमा देशले चेन्ज खोजिराखेको छ नि, बदलिने कुरा खोजिराखेको छ नि त, होइन?
हरेक 10-10 वर्षमा चाहिँ।
52देखि 82सम्मको पनि त्यही हो। त्यस्तो भइसके पछाडि त्यसैले जेनजी पुस्तालाई पनि मेरो सुझाव चाहिँ के छ भन्दाखेरि तपाईँहरू दूरदर्शी बन्नुहोस्, होइन? सामाजिक सञ्जालको भरमा सिंहदरबारमा आगो लगाउने भनेर मात्र हुँदैन। सिंहदरबारमा आगो त लगाउने, तर त्यसलाई पुनर्निर्माण चाहिँ कसरी गर्ने भन्ने कुरा पनि त्यहाँ भिजन हुनु पर्यो, होइन? देश त खरानी भयो, लगभग 25-26 खर्बको क्षति भयो देशलाई, यसलाई अब पुनर्निर्माण कसरी गर्ने त? त्यो भिजन आइसकेको छैन नि त। त्यो कुरालाई पनि निकै मध्यनजर गर्नुपर्छ, निकै ध्यान दिनुपर्छ।
मेरो कुरा चाहिँ त्यहाँनिर हो। म धेरै यो विषयमा बोल्दिनँ, किनकि म पनि जेनजी पुस्ताबाट नै एउटा परिवर्तनको निम्ति, क्रान्तिको निम्ति, जनताको निम्ति, देशकै निम्ति भनेर म युद्ध लडेको एउटा योद्धा हुँ। र मेरो चाहिँ साथीहरूलाई सुझाव चाहिँ यही हो, दूरदर्शी हिसाबले नै काम गर्नुहोस् भन्न चाहन्छु।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आजको यो कार्यक्रममा रहेर?
अन्तिममा चाहिँ अब तपाईँले मलाई, तपाईँको मिडियाले र तपाईँले मलाई बारम्बार चाहिँ मलाई आफ्ना भनाइहरू, आफ्ना कुराहरू, आफ्ना आवाजहरू चाहिँ आम श्रोतामा, आम जनसमुदायमा जो राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु।
यहाँको यो महत्त्वपूर्ण समयको लागि पनि हार्दिक धन्यवाद र आभार प्रकट।
धेरै धेरै धन्यवाद।